उहाँको छोरी हो।
हो।
अनि अर्को छोरी चाहिँ उता
शुक्ला त हो, त्यो फुपू, म फुपू भन्छु।
शुक्लाल दाजुको छोरी नेपालगञ्ज।
अनि उहाँले भन्नुभयो कि म तपाईँको नाम सुनेको, तपाईँलाई भेटेर मर्न पाए हुन्थ्यो, तपाईँलाई भेटेँ अब मैले मुक्ति पाएँ भनेर उहाँले भन्नु। शशिदाको घरमा भेट्दाखेरि म अचम्म लाग्यो।
त्यसो भए विक्रम सम्वत 2047 सालमा तपाईँकै पहलमा पहिलोपटक गुमीमा चाहिँ चर्च स्थापना भएको देखिन्छ होइन इतिहासलाई।
चर्च बनायो, त्यसको फोटो मसँग छ, म रिबन काटेको फोटो पनि छ मसँग। सोलोमन दाजुले पनि राम्रै काम गर्नुभयो। उहाँ चाहिँ सुसमाचारको लागि हिँड्ने मान्छे हो कि, जेल पनि पर्नुभयो, उहाँ दुःख गर्ने मान्छे हो।
जेल पनि पर्नुभयो नि उहाँ होइन,
अनि 2035 सालदेखि नै सङ्गति नै भएको त्यहाँ। सङ्गति कसरी हुन्थ्यो अरे, त्यहाँ मिसनरीहरू मात्रै थियो। मिसनरीहरूको घर घरमा उनी मिसनरीहरू त्यहाँ आइएनएफ पहिला सुरुवात भयो, पछि गएर युनाइटेड मिसन टु नेपालको पनि अफिस त्यहाँ सुरु भयो। अनि आइएनएफ र युएनका मिसनरीहरू चाहिँ मिसनरी आफ्नो घरमा सङ्गति गर्ने रे। अनि उनीहरूले उठाएको भेटीहरू पनि आफ्नो देशमा पठाउँथे उनीहरूले, त्यहाँ राखिदिन्थे उनीहरूले। त्यो जति पैसा भेटी उठ्थ्यो त्यो भेटीलाई उनीहरूले आफ्नो देशलाई दिन्थे उनीहरूले, दशांश भेटी जे उठेको थियो आफ्नो चर्चमा पठाउँथे, आफ्नो देशमा पठाउँथे।
आफ्नो चर्चमा, आफ्नो देशको चर्चमा। दर्शक पनि हामी यसै क्रममा सुर्खेतको गुमीमा पहिलोपटक कसरी सुसमाचार पुग्यो र को कसको योगदान थियो, हुन त योगदान कुरा त ठुलो कुरा होइन परमेश्वरको राज्यमा, तैपनि हामी यो इतिहास रेकर्ड गर्ने क्रममा छौँ। विभिन्न व्यक्तित्वहरूसँगको संवाद यही सन्दर्भमा पारेर हामीले संवाद गरेका छौँ। सुदूरपश्चिमको कैलालीमा घर भई लामो समयदेखि त्यहाँको सुदूरपश्चिममा कहिले कसरी सुसमाचार आयो र त्यहाँको चर्चहरूको वृद्धि विकास कसरी भयो भन्ने बारेमा जानकार व्यक्तित्व, सुदूरपश्चिमको चर्चको क्रिस्चियन अगुवाहरूमध्येको पाइनियर व्यक्तित्व हुनुहुन्छ। उहाँले नेपालगञ्जमा सुर्खेतमा रहेर पनि 2040 पछाडि पनि उहाँले सेवा गर्नुभयो। त्यहाँका चर्चहरूसँग मिलेर उहाँले सेवा पनि गर्नुभयो, मिसनको काम पनि गर्नुभयो। र तत्कालीन अवस्थामा आजभन्दा 2-4 दशक अगाडि र सुर्खेतमा, नेपालगञ्जमा, त्यसै गरी कैलालीमा विभिन्न त्यहाँ उहाँहरू सुसमाचार मिसनको काममा निकै सक्रिय हुनुभयो। र सुर्खेत जिल्लाको र सँगसँगै अब अझै त्योभन्दा बढी चाहिँ सुदूरपश्चिममा कहिले कसरी चर्च स्थापना भयो भन्ने कुरामा उहाँ निकै जानकार हुनुहुन्छ र एनसिएस नेपाल क्रिस्टी समाज सुदूरपश्चिमको उहाँ अध्यक्ष पनि हुनुहुन्छ, पास्टर हिरालाल भाट। उहाँसँग हामी संवाद गर्छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
हामीले विभिन्न व्यक्तित्वसँग सुर्खेतको गुमीमा कसरी सुसमाचार गयो भन्ने कुरामा हामीले संवाद गऱ्यौँ। अघि पनि तपाईँसँग अफेयरमा कुराकानी भयो। तपाईँ पहिलोपटक सुर्खेतमा त्यो गुमीमा कहिले पुग्नु भएको थियो, त्यहाँबाट सुरु गरौँ।
म गुमीमा पहिलोपटक गएको 2046 सालमा हो। 2046 सालको असोज महिनामा गएको हो त्यहाँ। त्यहाँ जाँदाखेरि चर्च भवन चाहिँ थिएन, अनि घरमा चाहिँ सङ्गति हुन्थ्यो। अनि मैले गुमीमा जाँदाखेरि एकजना जमदानी बजे हुनुहुन्थ्यो, जसलाई मरियम गुरुङ पनि भन्छन्। जमदानी बजेको घरमा हामीले सङ्गति गरेको 2046 सालमा पहिलोपल्ट। छिन्चुबाट हिँडेर जानु पर्थ्यो। छिन्चुबाट लगभग लगभग 3 घन्टा 3.5 घन्टा, अलि हिँड्नेलाई 2.5 घन्टासम्म लाग्थ्यो। त 3 घन्टामा मजाले आरामले गयो भने 3 घन्टामा पुगिन्थ्यो गुमीमा।
त्यतिखेर कोहलपुरबाट सिधै सुर्खेतको यातायातको सुविधा थिएन।
कोलपुरबाट नेपालमा, कोलपुरबाट त गाडी बाटो त्यही नै हो, तर सुर्खेत नेपालबाट बस जान्थ्यो, सुर्खेत जान्थ्यो बस। अनि छिन्चुमा ओर्लिएर छिन्चुबाट हिँड्नु पर्थ्यो। छिन्चुबाट त हिँडेर 3 घन्टा 3.5 घन्टा लाग्थ्यो। त्यतिखेर कोहलपुरबाट के अरे नेपालगञ्जबाट जाँदाखेरि त्यो 30 रुपियाँ भाडा जति थियो, 30 31 रुपियाँ, पछि 35 रुपियाँ भयो, यस्तै भाडाहरू थियो।
अनि त्यहाँ कस्तो कलकत्ती बुवासँगको तपाईँको भेटघाट के के भयो, उहाँले कस्तो खालको के कुरा संवाद भयो?
त्यहाँ जाँदाखेरि अब हामी त यो नेपाल क्याम्पस क्रुसेडमा काम गर्थ्यौँ होइन। मैले 46 सालको भाद्र 1 गतेदेखि क्याम्पस क्रुसेड जोइन गरेँ। अनि क्याम्पस क्रुसेड जोइन गरिसकेपछि त्यहाँ चर्च छ, सङ्गति छ भनेर उद्देश्यले चाहिँ हामी त्यहाँ गयौँ। अनि गइसकेपछि अब त्यहाँ सङ्गतिमा दुई चारजना, दुई चार पाँचजना मानिसहरू जम्मा हुन्थे, त्यहाँ बस्थे, सङ्गति हुन्थ्यो, आउँथ्यौँ। त्यही जाने क्रममा चाहिँ कलकत्ते बाजेसँग पनि भेट भयो। अनि भेट भयो, अनि उहाँको घरमा पनि सङ्गति गऱ्यौँ। त्यो बेलामा चर्च नबनेको कारणले घुमेर सङ्गति घर घरमा सङ्गति हुन्थ्यो। अनि कहिले चाहिँ त्यहाँ मास्टर साहब हुनुहुन्थ्यो बलबहादुर श्रीस, उनको घरमा पनि सङ्गति हुन्थ्यो। जमदानी बजेको घरमा, जमदानी बजे मुख्य मान्छे नै हुन् त्यहाँ कि। अनि हामी खाने बस्ने प्रायः त्यही हुन्थ्यो। कलकत्ते बाजे कहाँ पनि हामी कहिलेकाहीँ जान्थ्यौँ, सङ्गति गर्थ्यौँ। एकचोटि दसैँको बेलामा हो, 46 सालमै हो। त्यहाँ सङ्गति गर्ने भनेर गएको छिन्चुबाट। मलाई धेरै ज्वरो आयो। अनि त्यहाँ बस्यौँ हामी, छिन्चुको एउटा होटलमा बस्यौँ राति। अनि त्यहाँ झुपडी झुपडी थियो त्यहाँ पनि। अनि त्यहाँबाट हिँड्दै हामी गयौँ, मुस्किल मुस्किलले त्यहाँ पुग्यौँ। त्यो जाँदाखेरि यो रामघाटको पुल तरिसकेपछि त्यो जङ्गलमा एउटा सालको रुखमा, सुकेको सालको माथि रुखमाथि सुतेर बसेको छु। मसँग साइमन चौधरी भाइ हुनुहुन्थ्यो टिकापुरको सँगै। अनि पछि उहाँसँगै कलकत्ता बाजे कहाँ पुग्यौँ। म 3 दिनसम्म सुतेँ, उठ्न सकेन, एकदम ज्वरो आयो। बाजेले धेरै सेवा गर्नु, बाजे बज्यैले सेवा गर्नुभयो, त्यो सन्चो भयो। अनि एक दिन सङ्गति गरेर फेरि फर्केर आएको।
46 सालको कुरा।
46 सालको कुरा।
तर त्यहाँ त उहाँको छोरा पास्टर एम बहादुर घरतीज्यूसँग मैले संवाद गर्दाखेरि खोलगोठमा म उहाँलाई भेटेँ र 27 सालमा त्यहाँ पहिलोपटक उहाँहरूले विश्वास गरेको देखिन्छ होइन, कलकत्ते बाजेले विक्रम सम्वत
त्यो यसो समय चाहिँ थाहा भएन, 27 सालमा विश्वास गर्नुभएको त्यो चाहिँ मलाई थाहा भएन। तर उहाँसँग संवाद हुँदाखेरि अब त्यतिखेर अब क्याम्पस क्रुसेडमा हाम्रो प्रायः चाहिँ गवाई भन्ने चलन थियो। उहाँले अब मैले उहाँसँग उहाँ तपाईँ गवाई के हो भनेर सोद्धाखेरि उहाँले भन्नुभएको थियो, म चाहिँ क्रिस्चियन होइन, अनि मलाई चाहिँ प्रहरीले नै क्रिस्चियन बनाएको हो भन्दाखेरि मलाई बडा इन्ट्रेस्ट जागेर आयो। मैले भने कसरी बनायो तपाईँले प्रहरीले क्रिस्चियन भन्दाखेरि, होइन बेलुका बेलुका चाहिँ मेरो बुढी हराउँथे, सधैँ बेलुका बेलुका मेरो बुढी हराउने एउटा फिक्स टाइममै थियो। अनि एक दिन मेरो बुढी कहाँ हराउँछ त, अनि मैले धेरै शङ्का उपशङ्काहरू गरेँ, कतै के छ यो बुढीको भनेर। पछि पछि गएँ, चियो गर्न गएँ।
चियो गर्न थाल्नुभयो।
अनि पछि पछि जाँदाखेरि त्यहाँ त एउटा भजन गाएको के के गरेको देखेँ मैले, बाहिरबाट हेरेँ सुनेँ। अनि म त्यहाँ पसिनँ, फर्केर आएँ। अनि मैले तिमी कहाँ गएर आएको भनेर सोद्धाखेरि बुढीले भन्नु डरायो, अब भोलि क्रिस्चियन भयो भने भोलि के गर्ला, बुढोले कुट्ला पिट्ला, निकालिदेला, के गर्ला, घरबाट बाहिर जा भन्ला सोचेँ। अनि र उनले भन्न चाहेनन्, तर पछि पछि भनेन् यसो यसो हो भनेपछि ए ठिकै छ भने। अनि मेरो बुढी बेलुका बेलुका जान्थिन्, तर म चाहिँ त्यहाँ गइनँ। पछि एकैचोटि सुर्खेतमा जब त्यहाँ गुमीतिर सतावट हुँदाखेरि मलाई समातेर सुर्खेत लग्यो। अनि पुलिसले चाहिँ मलाई यातना दियो, त क्रिस्चियन होस् भन् कि भन् भन्दा म क्रिस्चियन होइन कि होइन भनेर भने। अब अन्तिममा चाहिँ अब हो कि हो भनेपछि हो त हो भने, हो म क्रिस्चियन हो भनेर भने। त्यो दिनदेखि अब त्यो दिनदेखि क्रिस्चियन भएको हो भनेर उहाँले मलाई भन्नुहुन्थ्यो। बडा रोचक थियो। कलकत्ते बाजे चाहिँ अलिक सुशील मान्छे हुनुहुन्थ्यो, सहयोगी मान्छे हुनुहुन्थ्यो। एकचोटि हामी शशि दाईसँगै टिममा शशि भट्टराई दाजुको नेतृत्वमा हामी गुमीमा सुसमाचार काममा जान्थ्यौँ। दाइले गिटार बजाउने के अरे ठाउँ ठाउँमा प्रचार गर्थ्यौँ। हामी जाँदाखेरि पानीले निकै भिजायो कि, हामी 7-8 जनै थियौँ, पानीले भिजायो, लुगाहरू सबै भिज्यो। त्यो बेला एक्स्ट्रा लुगा पनि थिएन हामीसँग, झोला बोकेर गएको, पत्रिका पनि भिज्यो। कलकत्ते बाजेले हामी सबैलाई पुग्दो लुगा दिनुभयो कि, सायद उहाँको छोराहरू आर्मीमा के के रहेछन् के अरे, सायद एम बहादुर भाइ पनि आर्मीमा हुनुहुन्थ्यो होला। अनि सबैलाई पुग्दो लुगा दिनुभयो। हामी अचम्म लाग्यो, बुवासँग कति लुगा, हाफ प्यान्ट लगाउन हाफ प्यान्ट, प्यान्ट लगाउन प्यान्ट, अनि त्यो लुङ्गी लगाउने लुङ्गी है, सबै लुगाहरू दिनुभयो। हामी लुगा सुकायौँ अर्को दिन, त्यसरी आयौँ हामी। बडा रमाइलो मान्छे हुनुहुन्थ्यो। परमेश्वरको लागि चाहिँ एउटा त्यागी, इमान्दार, परमेश्वरमा बलियो मान्छे हुनुहुन्थ्यो। जमदारी बजे पनि त्यस्तै हुनुहुन्थ्यो, जति पाउन गए पनि सबैलाई खुवाउने पिलाउने, अनि कुनै कुराको पनि लोभ लालच थिएन बजेमा पनि, राम्रो हुनुहुन्थ्यो।
यो मैले फोटो देखेँ तपाईँको होइन, जमदार आमासँग खिच्नु भएको फोटो रहेछ। यो कहिले कस्तो अवस्थामा खिच्नु?
यो म बिहामा गएको थिएँ, त्यसपछि म गुमी गएको छैन। यो लम्की चर्चको एकजना भाइ केशर बोहरा भाइको विवाह हुँदै थियो त्यही चर्चमा, अनि बिहा गुमीमा, अनि भाइले मलाई बिहाको लागि जानुपर्छ भनेपछि म बिहा दिन गएँ। त्यो बेला बज्यैसँग भेट भयो धेरै समयपछि, अनि बज्यै साह्रै खुसी हुनुभयो। अनि बज्यैसँग बसेर खिचेको फोटो हो त्यो चाहिँ। मेरो विचारमा म टाइम बित्दा 10 वर्ष अगाडि हो कि त्यस्तो लाग्छ।
अहिले त हुनुहुन्न है उहाँ त?
उहाँ त बितेको लगभग 3-4 वर्ष जति भयो।
अनि उहाँ त्यतिखेर त्यो कलकत्ते बाजे र उहाँको श्रीमतीलाई तपाईँले भेट्दाखेरि उहाँको श्रीमतीसँग कस्तो केही संवाद भयो होला नि तपाईँको पक्कै पनि?
बज्यैसँग खासै कुरा त
उहाँ अहिले पनि हुनुहुन्छ, 100 वर्ष पुग्नुभयो।
बज्यै त हुनुहुन्छ, तर।
तर बज्यैसँग खास त्यस्तो कुरा हुँदैन। बज्यै चाहिँ बोलाए खाना खाना पकाउने, भान्सामा बस्ने, अनि हामी यसो बाहिर बसेर बाजेसँग गफ गर्ने, कहिले सुसमाचारमा जाने, अनि बज्यैसँग खासै कुरा भएन। तर बाजे बजैको आँखाको औषधि अपरेसन गर्दाखेरि त्यो दाइले लिएर आउनु, शशि दाइले लिएर आउनुभयो नेपालगञ्जमा, हामी पनि गयौँ। बजैको आँखाको त्यो बजैकै बाजेको आँखाको अपरेसन गर्ने अनि चस्मा बनाइदिने काम चाहिँ हामीले गरेका थियौँ। र मानन्धर भन्ने त्यो फुलटेक्राको हस्पिटल अगाडिपट्टि उहाँको पसल थियो। अनि चस्मा बनाइदिँदा कहिले राति 3-4 बजी गएर पनि म चस्मा लिन गएको छु। 4-5 त्यो सुर्खेतको बस बिहान हिँड्ने, बिहान गयो भने बेलुकातिर छिन्चु पुगिन्थ्यो 5-6 बजीतिर। अनि बिहानै रातिमा ढकढक गरेर हुन्छ, उहाँले टाइममा चस्मा बनाइदिनु हुन्थ्यो। राति बिहान यति बजी आउनु भनेपछि हामी त्यहाँ गएर उहाँ चस्मा बनाएको चाहिँ याद छ। त्यसमा शशि दाजुलाई मेरो बारेमा, शशि भट्टलाई मभन्दा धेरै कुरा थाहा छ त कलकत्ता बाजेसँग। अनि त बाजे घरमा म 3-4 दिन बसेको छु। सायद शशि दाजु धेरै पटक बस्नु भएको छ उनको घरमा। तर पाहुनाहरूको लागि सेवा सत्कारलाई चाहिँ जमदानी बज्यै उहाँ चाहिँ एकदमै राम्रो मान्छे हो।
त्यतिखेर 46 सालमा पहिलोपटक तपाईँ गुबी पुग्नुभयो होइन? कोलपुरबाट सुर्खेत गाडीमा, त्यस पछाडि 2-3 घन्टा हिँडेर गुबी पुग्यो।
लगभग 3 घन्टा चाहिँ लाग्थ्यो।
त्यतिखेर त्यहाँ चर्च थिएन 46 सालमा?
चर्चको भवन चाहिँ थिएन, सङ्गति त थियो।
तर सङ्गति चाहिँ
पछि मैले एउटा भवन बनाएँ, हामीले बनायौँ।
एकैछिन, त्यतिखेर सङ्गति चाहिँ कलकत्ती बाजेको घरमै हुन्थ्यो कि
जमदानी बजेकोमा जमदानी बजेकोमा हुन्थ्यो।
आमा बजैको घरमा?
पछि एकजना त्यहाँ खडक सिंह विक पनि विश्वास गर्नुभएको थियो, अनि खडक सिंह विकताको घरमा पनि सङ्गति हुन्थ्यो। अनि पछि हामीले चर्च बनायौँ त्यहाँ।
अब सुनौँ न, कहिले त्यहाँ औपचारिक रूपमा
चर्च चाहिँ 47 सालतिर घर बनायो, हामीले सानो घर बनायौँ। त्यसको फोटो अहिलेसम्म पनि मेरो एल्बममा छ। त्यसको उद्घाटन चाहिँ मैले गरेँ हो। त्यो घरको चाहिँ रिबन काट्ने काम चाहिँ मैले गरेँ।
त्यहाँ चर्च भवन बनाउन तपाईँहरू सफल हुनुभयो? त्यो
त्यो म चाहिँ बिर्सेँ, कसले पैसा दिएको थाहा भएन, तर धेरै पैसा त होइन होला, थोरै थोरै 15-20 हजार रुपियाँ
काठको टहरा बनाउनु भयो कि बाँकी बिल्डिङ नै?
काठको माथि चाहिँ खड्को छाना जस्तो लाग्छ मलाई, त्यो फोटो हेर्नुपर्छ, बिर्सिहालेँ। अनि छेउछेउमा चाहिँ ढुङ्गाको चिना हो कि जस्तो लाग्यो मलाई। अनि पछि म 10 वर्ष अगाडि जाँदाखेरि पनि त्यही ठाउँमा त्यो चर्च भवन थियो कि अर्को बनिसकेको थियो।
तपाईँको इनिसिएसन पहलमै त्यहाँ चर्च भवन बन्यो।
मलाई खुसी लाग्यो। मैले नै उद्घाटन गरेको। अनि त्यसलाई त्यो चर्च ओपनिङ गर्दाखेरि 7 पल्टसम्म त्यो एरियाको याद आयो नि त मलाई। अनि 7 पल्टसम्म त्यो चर्चलाई परिक्रमा गरेर रिबन काट्ने काम चाहिँ मैले र जमदानी बज्यैले संयुक्त रूपमा गरेको त्यो।
काठमाडौँबाट कोही जानुभएको थियो?
नै, काठमाडौँबाट कोही जानुभएको थिएन, कोही थिएन त्यस्तो मान्छे।
त्यतिखेर तपाईँ एनसेप नेपालमा हुनुहुन्थ्यो कि क्याम्पस क्रुसेड फर क्राइस्टको?
क्याम्पस क्रुसेडमा होइन, एनसेपमा पनि थिएँ, क्याम्पस क्रुसेडमा काम गर्दै थिएँ।
पश्चिमको?
सायद त्यतिखेर अलिकति एनसेपले दिएको छ। त्यतिखेर म 47 क्याम्पसमा धेरै लामो समय त काम गरेँ, 1-1.5 वर्ष काम गरेँ। पछि म एनसेपमा आएँ। एनसेपले अलिकति पैसा दियो कि जस्तो लाग्छ, 15-20 हजार रुपियाँ, थाहा भएन कति रुपियाँ दिएको थियो, त्यो बिर्सिहालेँ मैले। तर त्यो घरको चाहिँ रिबन काट्ने काम चाहिँ मैले जमदानी बज्यैले गरेको।
अनि त्यहाँ चाहिँ त्यतिखेर कति परिवार, घर परिवार चाहिँ घरधुरी क्रिस्चियन थिए, सब चर्चमा आउने सदस्यहरू थिए?
त्यतिखेर त मलाई एकछिन थाहा भएन। अब एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, मैले देखेको चाहिँ 6 परिवार चाहिँ, एउटा कलकत्ते बाजेको परिवार थियो, एउटा चाहिँ प्रताप गुरुङ भन्ने भाइको परिवार थियो, एउटा हरिमाया बहिनी र धनबहादुर, अहिले उहाँ चाहिँ ब्याक्सलाइड हुनुभएको छ, पूर्वमा हुनुहुन्न। अनि एउटा चाहिँ त्यही लिलबहादुर, के अरे बलबहादुर शिरीषको परिवार, मास्टरको परिवार, जमदानी बज्यैको परिवार, अनि खडक दाईको परिवार, त्यसै 6-7 परिवार चाहिँ।
मैले रिसर्च गर्दाखेरि मसँग प्राप्त भएको केही सूचना र डेटा अनुसार चाहिँ 2027 सालमा, विक्रम सम्वत 2027 सालमा पहिलोपटक त्यहाँ चाहिँ मिसन अथवा सुसमाचारको काम भएको देखिन्छ होइन। पहिलोपटक त्यहाँ सुसमाचार पुर्याउने व्यक्ति महिला जो वसुन्धरा आमा, उहाँ पनि बितेर जानुभयो। उहाँको छोरी अहिले पनि हुनुहुन्छ जयन्ती गिरी होइन, उहाँ चाहिँ स्वास्थ्यकर्मी हुनुहुन्छ। लामो समय नेपाल सरकारमा रहेर उहाँले पञ्चायतकालीन अवस्थादेखि 40-41 वर्ष नियमित सेवा गर्नुभयो। उहाँले पनि भन्नुहुन्थ्यो र यो निश्चिनिवास चर्चको गोल्डन जुब्ली उहाँहरूले मनाउनु भयो। त्यहाँ त्यो स्मारिकामा पनि उहाँले वसुन्धरा थापा मार्फत चाहिँ पहिलोपटक गुमीमा सुसमाचार पुग्यो भन्ने लेखिएको छ कि थाहा छ तपाईँलाई यो विषय?
त्यो यस्तो छ, यस्तो त्यसको बारेमा मलाई त्यति थाहा छैन, तर वसुन्धरा बज्यैलाई चाहिँ
थापाले के अरे हाम्रो जमदानी बज्यैलाई, त्यसपछि जमदानी आमाले चाहिँ कलकत्तेबाट उहाँको श्रीमतीलाई गङ्गा
जमदानी बज्यैलाई। होला, त्यो हुनसक्छ, किनभने खजुराको डिगाउँमा चाहिँ उहाँ बस्नुहुन्थ्यो बसन्ती थापा। हामी बज्यै भन्थ्यौँ, त्यति बाजे बज्यैलाई, बाजेको नाम चाहिँ छविलाल हो। उहाँको चाहिँ छोराहरू चारजना छोराहरू।
बसन्ती कि वसुन्धरा? वसुन्धरा।
वसुन्धरा बजे।
वसुन्धरा।
उहाँको छोरा चाहिँ चारजना छोराहरू हो होइन, चारजना छोराहरू।
छोरीहरू?
छोरीहरू चाहिँ एउटा जयन्ती गिरी उहाँ हो, अरू चाहिँ थाहा भएन मलाई।
उहाँको छोरी हो।
हो।
अनि अर्को छोरी चाहिँ उता शुक्ला।
शुक्ला दाजु, हो, त्यो फुपू, म फुपू भन्छु उहाँहरूलाई।
शुक्ला दाजुको छोरी।
जयन्ती गिरीलाई त मैले अस्ति मात्रै भेटेँ, वर्षमा भेटेँ।
हो, तपाईँले भन्दै हुनुहुन्थ्यो।
अनि उहाँले भन्नुभयो कि म तपाईँको नाम सुनेको, तपाईँलाई भेटेर मर्न पाए हुन्थ्यो, तपाईँलाई भेटेँ अब मैले मुक्ति पाएँ भनेर उहाँले भन्नु। शशि दाईको घरमा भेट्दाखेरि म अचम्म लाग्यो। अनि उहाँ चाहिँ तबिता फुपू जो सुखलाल दाजुसँग बिहा गर्नुभएको छ, उहाँलाई चिन्छु। बजे बाजे बजेलाई मैले चिन्थेँ। त्यतिखेर अब इतिहास लिने काम चाहिँ भएन, कुराहरू भएन। तर उहाँहरू चाहिँ भेट भयो नि बजेसँग।
वसुन्धरा आमासँग तपाईँको भेट भयो त्यसो भए?
बजेसँग त किन भेट्नु हुनु?
नेपालगञ्जमै?
खजुरामा कति वर्ष हामीसँगै छौँ।
पछि त्यहाँ गुमीबाट खजुरा सर्नु भएको रहेछ कहिले?
त्यो उहाँहरू चाहिँ थाहा भएन, तर त्यहाँ बस्ने चाहिँ डिगाउँको अधिकांश मान्छे माथि चारकुलीबाट सरेको हुन् अरे। जसमा थम्मा गुरुङ भाइहरू, जसबहादुर गुरुङ, को को छन् तिनीहरू त्यहाँको, प्रताप गुरुङहरू, उहाँहरू चाहिँ उता चारकुली सुर्खेत गुमीदेखि अलिक माथि पर्छ चारकुलीमा, 3-4 घन्टाको बाटो हिँड्नुपर्छ माथि पहाडतिर। तर जे होस् त्यो वसुन्धरा थापा, जसो उहाँको श्रीमान छविलाल थापा, उहाँहरू चाहिँ जमदानी बजी, उहाँहरू चाहिँ नजिक नजिक रिलेटिभ हुनुपर्छ होला, आफन्त हुन्। अनि त्यहाँ एउटा व्यापारी बाजे पनि हुनुहुन्थ्यो दुई गाउँमा, उहाँ पनि भर्खर बित्नुभयो। उहाँहरू एक आपसमा नजिक नजिक नाता गोता पनि भएको कारणले पनि त्यो हो। र च्यारकुलेबाट, सुर्खेतको च्यारकुलेबाट उहाँ डिगाउँमा आएर बस्नु भएको हो। अनि पछि चाहिँ बाजे बजे चाहिँ तल बी गाउँमा बस्नुहुन्थ्यो, सुलल दाजुको घरमा 46 सालतिर शशि दाईको बिहा त्यही पास्टर कर्नेलियस दाईको चर्चमा बिहा हुँदाखेरि बाजे बजे त्यहीँ बस्नुहुन्थ्यो। पछि पनि बाजे बजेसँग भेट त हुन्थ्यो। पछि अब हामी त्यहाँ अब सङ्गति फराक विश्वासी बढ्दै गयो, हामी पनि गाउँतिर लाग्यौँ, त्यति भेट भएन। तर प्रभुमा अहिले उहाँहरू हुनुहुन्न।
त्यसो भए विक्रम सम्वत 2047 सालमा तपाईँकै पहलमा पहिलोपटक गुमीमा चाहिँ चर्च स्थापना भएको देखियो होइन इतिहासलाई।
चर्च बनाएको त्यसको फोटो मसँग छ, म रिबन काटेको फोटो पनि छ मसँग।
पछि कति फेरि फेरि पनि जानुभयो?
मैले दुईवटा चर्च बनाएँ त्यहाँ, दुईवटा चर्च उद्घाटन, एउटा चाहिँ लेखफर्समा गरेको छु, पास्टर अमृत सुनारको चर्च गुमीमा, गुमीको नजिक अलि यतापट्टि, त्यहाँमा गुमीबाट लगभग 3-4 किलोमिटर यता लेखफर्सा भन्ने गाउँमा त्यहाँ सङ्गति गर्न जाँदाखेरि त्यहाँ पनि लेखफर्सामा पनि अमृत दाईको घरमा पनि चर्चमा त्यहाँ हामी इँटा लगाएर सायद माथि टाइल लगायो कि खड लगायो त्यो थाहा भएन, त्यो पनि फोटो मसँग छ।
त्यही
त्यो चर्चको ओपनिङ पनि मैले गरेँ हो, त्यहाँ बनायौँ। अनि हामी फुर्लुङबारीमा, त्योभन्दा माथि फुर्लुङबारी भन्ने ठाउँ छ गुमीबाट, त्यो सुरेन्द्र सारू भाइ र म गयौँ यो गुमीबाट यो फुर्लुङबारीमा। अनि यहाँ चाहिँ चर्च बनाउनु पर्छ है भनेको त्यही ठाउँमा चर्च बनाएपछि भाइहरूले, म त गएन, त्यहाँ पास्टर गगन सिंह फौजाहरू हुनुहुन्छ, उहाँले बनाउनु भयो, उहाँ हेर्नुभयो। दुईवटा चर्च बनाएको मैले, लेखफर्सा र गुमीमा।
अनि सुर्खेत जिल्लाको चर्चको इतिहासलाई हामीले यो रेकर्ड गरिरहँदाखेरि पास्टर सोलोमन गुरुङको पनि नाम आउँछ नि होइन?
मैले के सुनेको हो भने सोलोमन दाईलाई त मैले 2038 सालमा भेटेको हो, रुबिडा मिसनमा काम गर्नुहुन्थ्यो। सोलोमन दाजुले पनि राम्रै काम गर्नुभयो, उहाँ चाहिँ सुसमाचारको लागि हिँड्ने मान्छे हो कि, जेल पनि पर्नुभयो, उहाँ दुःख गर्ने मान्छे हो।
जेल पनि पर्नुभयो नि,
उहाँको अहिलेको जस्तो अवस्था उहाँको थिएन, दुःख अवस्थामा उहाँ हुर्किनु भएको मान्छे हो जस्तो लाग्छ। अनि
उहाँको घर पनि त गुमीमै रहेछ नि होइन?
पहिला गुमीमै हो। अस्ति केही दिन अगाडि, केही हप्ता अगाडि भनौँ, अहिले अघिल्लो बिहिबार एक हप्ता अगाडि उहाँको परिवार पूर्वमा सुत्नुभयो, हामी पनि गयौँ।
पछि
हामीले पनि आदरणीय दाजुलाई भाउजूलाई माया गरेर यहाँ कैलालीबाट हामीले एउटा गाडी रिजर्भ गरेर समाजको दाजुभाइसँग 5-7 जना दाजुभाइ पास्टर अगुवाहरू गयौँ, हामी श्रद्धाञ्जली दिनलाई गयौँ त्यहाँनिर। सुसमाचारको लागि चाहिँ सोलोमन दाइले राम्रो काम गर्नुभएको। पछि मैले के सुनेको थिएँ भने धेरै सतावट भएर, धेरै दुःख सतावट भइसकेपछि सोलोमन दाई त्यहाँबाट जानुभयो, आउन सक्नु भएन भन्ने कुरा सुनेको थिएँ यथार्थ रूपमा। धेरै यातना दियो त्यहाँका मान्छेहरूले, धेरै पिट्ने कुट्ने त्यस्तो कुरा गरेको कारणले। अनि मैले जाँदाखेरि उहाँ चाहिँ ज्योति निवास चर्चको पास्टर हुनुहुन्थ्यो 46 सालमा। हामी उहाँको चर्चमा सङ्गति गर्न जान्थ्यौँ, उहाँ चाहिँ त्यो चर्चको पास्टर हुनुहुन्थ्यो त्यतिखेर। र रुपिटा मिसनमा बसेर बाटोमा हिँड्ने मान्छेले उहाँले सुसमाचार सुनाउनुहुन्थ्यो त्यतिखेर।
भनेपछि त्यतिखेर वनवास राई पास्टर हुनुहुन्थेन?
मैले उहाँलाई देखेन, मैले देखेन पास्टर वनवासलाई मैले देखेन। पहिला उहाँ हुनुहुन्थ्यो अरे, तर मैले देखेन।
उहाँ बितिसके पछाडि कि पछि उहाँ?
उहाँ बितिसकेपछि सोलोमन दाजु नै पास्टर हुनुभयो होला, मलाई त्यति यथार्थ थाहा छैन होइन, तर वनवास राईलाई मैले चाहिँ देखेन।
त सोलोमन
श्रेष्ठ पनि पास्टर हुनुभयो नि त पर होइन? बर्णबास राई बित्नु भएपछि बेन्जामिन श्रेष्ठ पास्टर
होइन होइन होइन, बेन्जामिन दाजु धेरै पछि, अहिले वर्ष धेरै वर्ष बेन्जामिन दाजु त सरकारी सेवामा काम गर्नुहुन्थ्यो।
आउनुभयो।
अनि उहाँ कहिले नेपाल कहिले सुर्खेततिर काम गर्ने, बाहिरतिर जाने। अनि बर्णबास सोलोमन दाजु पछि चाहिँ त्यहाँको पास्टर चाहिँ बसन्त भाइकाजी श्रेष्ठ के हुनुभयो। अनि त्यसपछि चाहिँ पास्टर टेकबहादुर थापा, उहाँ पनि पूर्वमा जानुभयो के अरे, उहाँ धेरै वर्ष सेवकाई गर्नुभयो है। अनि टेकबहादुर थापापछि को भयो थाहा भएन, सायद बेन्जामिन दाजु चाहिँ पास्टर हुनुभयो क्या त्यसपछि चाहिँ।
अझै म यतातिर गुमीमै जान चाहन्छु। अहिले मैले उहाँको छोरा बाँकीको कोलपुरमा गएर उहाँको छोरासँग पनि संवाद गरेँ, उहाँको दुईवटा छोरासँग, पास्टर एम बहादुर घरती। उहाँले भन्दै हुनुहुन्थ्यो अहिले त्यहाँ करिब एक दर्जनको हाराहारीमा 8वटा चर्चहरू, मिनिमम 8वटा चर्चहरू स्थापना भइसक्यो भनेर भन्दै हुनुहुन्थ्यो गुमीमा मात्रै। त्यो हेर्दाखेरि, त्यो देख्दाखेरि, सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? तपाईँ पनि आफै त्यहाँ जानु
होइन, मलाई गर्व लाग्छ। म अब अहिले शरीरको स्वास्थ्य भएर मात्रै हो। गुमीबाट अचम्म काम के भएको छ भने सुर्खेतमा मैले 3जना भाइहरूलाई भेटेँ काम गर्दाखेरि। एउटा पास्टर नवीन, अनि पास्टर चाहिँ पास्टर हुनुहुन्छ पास्टर ज्ञान गुरुङ, र भाइ चाहिँ शिवराज शिव केसी भन्ने भाइ। अनि तिनवटा भाइहरू सङ्गतिमा आउन थाल्यो, प्रभुमा बढे। अनि तिनवटा भाइहरूलाई नै मैले त्यहाँको चर्चमा सल्लाह गरेर बाइबल स्कुलमा पढ्न पठाएँ। पढ्न पठाउनुभन्दा अगाडि या पढिसकेपछि हो त या थाहा भएन। अनि मैले एक दिन त्यो आशिष केसी, आशिष जसको शिव केसीको नाम चाहिँ आशिष केसी पनि हो नाम चाहिँ, अनि उनलाई मैले गुमी लिएर गएँ कि उनी खुट्टाको अलिक कमजोर मान्छे, हिँड्न नसक्ने, अचम्मको कुरा के, म हिँडेर टाढा पुग्ने, अनि म हिँड्न सक्दैन भने लखराक लखराक ओह्रालोमा खट्याक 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 गरी हिँड्ने। मैले उहाँलाई पहिलोचोटि गुमी लिएर गएको। अब अहिले त्यो भाइले त्यो गुमीमा बिहा गरेर त्यही चर्च चलाएर बस्नु भएको छ कि, बडो गजब लाग्छ मलाई आशिष केसीको बारेमा। अनि आशिष केसीलाई मैले भन्थेँ बाइबल स्कुल पढाउँदाखेरि, यो पास्टर नवीनलाई चाहिँ मैले नवीनलाई चाहिँ पास्टर बनाउँछु चर्चको, यो सोझो सेल्सी काम गर्छ। अनि ज्ञान गुरुङलाई चाहिँ मलाई के बनाउनु दाइ भन्दाखेरि तिमीलाई चाहिँ म प्रचारक बनाउँछु। किन दाइ? तिमी बलियो छौ, हट्टाकट्टा छौ, कसैको लड्डे बिड्डा आयो भने त्यो कुदेर भाग्न सक्छौ भन्थ्यो। आशिषले मलाई के बनाउनु दाइ? तिमीलाई म चाहिँ चर्चको माली बनाउँछु भन्थेँ कि। किन आशिषले चाहिँ त्यो बाँसको घरहरू बनाउने, के के बनाउने, बडा राम्रो सिपालु, फुलहरू गाड्नु राम्रो गिफ्ट भएको मान्छे थियो कि उहाँ चाहिँ, त्यो भन्थेँ। त पूर्वमा त्यस्तै त्यस्तै भयो। अहिले ज्ञानले पास्टर काम गर्नुभएको छ, धेरै काम सेवकाईमा अगाडि बढ्नु भएको छ। अनि ज्ञान पनि प्रभु काममा समर्पित हुनुहुन्छ, गर्व लाग्छ। अनि आशिषलाई पनि प्रभुले चलाउनु भयो। त्यही ठाउँमा गुमीमा गएर बिहा गरेर हाम्रो मिनप्रसाद थकालीको छोरा छोरीसँग बिहा गरेर त्यहीँ घरबाट बस्नु भएको छ। मलाई कतिचोटि बोलाउनु भएको छ, म चाहिँ जान सकेको छैन। अर्को कुरा रोचक कुरा के छ भने मिनप्रसाद थकालीको बारेमा त्यहाँ सङ्गति गर्नु गएपछि जुङ्गा पालेको मोटो मोटो ठुलो स्वर भएको, माइक पनि नचाहिने उनलाई बोल्नलाई। अनि पछाडि आएर बस्थे कि त्यो सङ्गतिमा पछाडि आएर बस्थे। त्यसपछि उनले प्रभुलाई ग्रहण गरेछन् कि। अनि हिरालाल भाट आउँछ, खतरा छ है त्यो मान्छे त सोच्थे रे। उहाँ त बक्सर पनि हो नि, आर्मीको मान्छे। अनि पछि उनले भन्थ्यो विश्वास गरेपछि, हेर्नुहोस् भाट सर, मलाई सर भन्नु, मलाई भाइ भन्नु पर्ने सर भन्नुहुन्थ्यो कि, हेर्नुहोस् हिरा सर तपाईँसँग दिन आउनुहुन्थ्यो, म पछाडि रक्सी खाएर बसिया हुन्थेँ, रक्सीको गन्ध आउँछ भने म त लङ खान्थेँ, त्यसपछि लङ खाएर पछाडि सकिदिए बसेको हुन्थ्यो, तपाईँको डरले गाली गर्छ हिरालाल भाटले।
कति सालको कुरा यो?
त्यही 46, 47, 48तिरको कुरा हो यो। अनि म चाहिँ त्यसरी बसेको हुन्थेँ, म रक्सी खाएर आउँथेँ, मलाई थाहा थियो रक्सी खानु थाहा थियो, तर म लङ खान्थेँ गन्ध आउँदैन भनेर तपाईँको नजिक टाटा टाटा बस्थ्यो हो भने कि। अनि मलाई गर्व लाग्यो, उनले पनि विश्वास गरे, तालिम लगे होइन, अनि पास्टरको रूपमा सेवकाई गरे। अनि प्रभुमा चाहिँ त्यसरी नै बिते कि उनी चाहिँ, गर्व लाग्दो कुरा।
अब यो बहुदल आइसके पछाडि तपाईँ त्यहाँ 46 पछाडि जानुभयो गुमीमा होइन, नेपाल कैलालीदेखि गुमीमा जानुभयो।
गुमीमा जाँदाखेरि म जाँदाखेरि बहुदल आएको थिएन, म त भादोमा गएँ नि त, बहुदल त चैतमा पो आयो, चैत महिनामा आयो त्योभन्दा 5 महिना 8-10 महिना अगाडि नै गएको थिएँ।
अवस्थामै। त्यतिखेर त्यहाँ चाहिँ त्यो क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण कस्तो थियो?
के त्यतिखेर त समस्या त्यतिखेर त के
मान्छेहरूले कलकत्ते बाबाआमाहरूलाई, यो जनदार्नी आमाहरूलाई
त्यति त थाहा भएन। अब हामी
हेर्ने दृष्टिकोण कस्तो थियो, के पाउनु भएको थियो त्यहाँको सोसाइटी?
अब अरू मान्छेको कुरा त हुँदैन थियो, तर सङ्गीतमा के अप्ठ्यारो चाहिँ थिएन, केही थिएन।
तर बारम्बार पक्राउ पर्नुभयो फेरि उहाँ?
त्योभन्दा अगाडि नै पक्राउ पर्नुभयो होला, त्योभन्दा अगाडि पक्राउ पर्नुभयो।
उहाँ त पहिला पक्राउ पर्नु,
त्यसपछि पछि पक्राउ पर्नु भएन।
30 साल 32 सालतिर पक्राउ पर्नुभयो, चिनमासीमा पक्राउ पर्नुभयो नि। त्यो पक्राउ पर्दाखेरि तपाईँ ए पहिला त थाहा थिएन।
थिएन,
अहिले अब सुर्खेत जिल्लामा सयौँको सङ्ख्यामा मैले सुनेको सुर्खेत जिल्लाको इसाई समाजको सचिवसँग मैले संवाद गरेँ केही समय अगाडि। यही श्रृङ्खलामा हामीले उहाँसँगको संवाद पनि राखेका छौँ, राख्नेछौँ। 220 भन्दा बढी सुर्खेत जिल्लाभरि चर्चहरू स्थापना भए। यो हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
होइन, मैले अघि नै भनेँ नि त, म सुर्खेतमा जाँदाखेरि 10-12 जना विश्वासीहरू थियो। मैले 46 सालमा, 46 सालमा सुर्खेतमा सङ्गति गर्न जाँदाखेरि इतराममा त्यहाँ चर्च थिएन, इतराममा पनि चर्च भवन थिएन नि त, 10-12 जना विश्वासी थियो।
त्यतिखेर
2076 सालको क्रिसमसको बेलामा मलाई त्यहाँबाट इसाई समाजले बोलायो, तपाईँ आउनु पऱ्यो, एउटा विशिष्ट अतिथि बनिदिनु पऱ्यो। अनि प्रमुख अतिथिमा वक्ताको रूपमा चाहिँ हामीले डाक्टर बालकृष्ण शर्मालाई बोलाएको छौँ भने मलाई गर्व लाग्यो। पुसको 15 गतेको दिन थियो चाहिँ, म त त्यो पुस 15 गते कहिले आउला जस्तो लागिरहेको थियो कि, खुसी लागेको थियो नि त मलाई त। अनि मलाई त्यहाँ बोल्ने मौका पनि थियो। अनि मैले त्यहाँ बोल्ने कुरामा मैले भनेको छु, म आउँदाखेरि 12-13 जना थियो, आज मैले 12-13 हजारभन्दा बढी मान्छे मास देखेँ। म त्यो र्यालीमा हिँडेँ, बुलबुलेबाट हुँदै र्याली, र्यालीमा हिँड्दै गएँ होइन।
त्यो र्यालीमा म पनि थिएँ,
मलाई गर्व लाग्यो क्या, मलाई बोल्न मौका दियो त्यहाँ। अब देशमा प्रजातन्त्र आइसकेको थियो होइन, आइसकेको छ, गणतन्त्र आएको छ। अनि त्यहाँ सांसदहरू पनि थियो, माननीयहरू पनि थियो, स्टेजमा बसेको डाक्टर बालकृष्ण शर्मा हुनुहुन्थ्यो, म पनि बसिरहेको थिएँ। अनि मैले बोल्ने क्रममा भनेँ, म आउँदा यति मान्छे थियो, अनि यति हजार मान्छे मलाई गर्व लागिरहेछ, हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ भनेर मैले भने। गर्व लाग्छ। अहिले त धेरै ठाउँमा चर्चहरू छन्, धेरै पछिका भाइहरू पास्टर भएका छन्, अगुवाहरू भएका छन्। अब हाम्रो इतराम चर्च पनि कति बढेर गएको छ, थुप्रै शाखा मण्डलीहरू भएको छन् होइन, भाइहरू राम्रो काम गरिरहेका छन्। बेला बेला म पनि जान्छु, गर्व लाग्छ होइन। इतराम भनेपछि मलाई खुसी लाग्छ, आफूले बसेको काम गरेको ठाउँ भनेर।
तपाईँहरूको प्रार्थना थियो पहिला?
प्रार्थना थियो नि। प्रार्थनाको बेलामा एकचोटि मेरो डाक्टर एडन दाजुसँग कुरा हुँदै गयो, इतरामको चर्चको बारेमा कुरा हुँदै गयो। अनि उहाँले के भन्नुभएको थियो भने, भाइ हामी सुर्खेतबाट आउँदा यस्तो यस्तो ठाउँमा चाहिँ बसेर ढोकामा बसेर प्रार्थना गरेका थियौँ, त्यहाँ के छ अहिले भन्नुभयो कि, रोचक कुरा। अनि मैले कहाँनिर हो दाजु भनेर सोधेँ। अनि उहाँले लोकेसन बताउनु भयो कि, लोकेसन बताउँदाखेरि त अनि पछि मैले थाहा पाएँ। अनि मैले भने, दाजु त्यहाँ त चर्च छैन त्यो ठाउँमा, तर आइएनएफको अफिस चाहिँ छ, अहिले क्लिनिक त्यहाँनिर छ, त्यो नेपाल टेलिकमको अफिसको नजिकै तलपट्टि चिसापानी जाने बाटोमा अहिले जहाँ आइएनएफको क्लिनिक छ त्यहाँ बसेर उहाँले ढुङ्गा बसेर प्रार्थना गर्नुभएको अरे। तर त्यो आइएनएफको अफिस छ, त्यस कारण त्यहाँ पनि प्रभु काम भइरहेको छ भने चाहिँ बडा गर्व भन्नुभयो कि ओहो भाइ परमेश्वर कसरी काम गर्नुहुन्छ है भन्नुभयो, मलाई खुसी लाग्यो।
अनि त्यसो भए सुर्खेत जिल्लाको पहिलो चर्चको रूपमा गुमेकी त्यही चर्च होइन, त्यहीँ नै पहिलो सुसमाचार।
इतराम
इतराम त पछि भयो, गुमी पहिला भयो।
इतराम पछि गुमी होला, गुमी पछि
अब इतरामको कुरा गरौँ न। इतराम चर्चमा पनि तपाईँ अब नियमित रूपमा कैलालीदेखि त्यहाँ इतराममा आउने, सङ्गत दिने होइन, त्यहाँ मेन्टरिङ गर्ने काम गर्नुभयो भन्ने मैले सुनेँ। कहिले इतराम चर्च, इतराम क्रिस्टी चर्च कहिले स्थापना?
इतराममा चर्चमा म गएको त्यतिखेर त्यो 2046 सालमा नै हो, 2046 साल भाद्र महिनामा हो। एक महिनाको बाइबल तालिम राखेर हामीले काम सुरु गर्नु भन्ने गएको थियौँ तालिमको लागि, क्याम्पस क्रुसेडको। त तालिम भएन। अनि त्यहाँ गएको 46 सालमा पहिलोचोटि हो। त्यतिखेर चाहिँ त्यो सङ्गति गर्ने घर चाहिँ एउटा युएमएनमा काम गर्ने स्कट भन्ने विदेशी हुनुहुन्थ्यो, हाम्रो दुर्गा केशर खनाल दाजु, इतराम चौकको अलिक तलपट्टि ओह्रालोमा दुर्गा केशर खनालको घर छ, उहाँको घरको ठ्याक्क अपोजिटमा एउटा माथि ढुङ्गाको छाना भएको घर थियो, 3 तलाको, माथिल्लो तलामा त्यहाँ सङ्गति हुन्थ्यो। हामी त्यहाँ सङ्गति गर्थ्यौँ। त्यो सङ्गति गर्दाखेरि धेरै विश्वासी थिएन त्यतिखेर, त्यही 12-13 जना 14-15 जना विश्वासीहरू, त्यो विदेशीहरू मिसनरीहरू थिए कि नेपालीहरू चाहिँ 7-8 जना 8-10 जना मान्छेहरू थिए त्यहाँ।
पछि 47 पछाडि बहुदल आइसके पछाडि केही त्यस्तो पर्सिक्युसन सतावटहरू केही भयो त्यो खेपमा चर्चहरूमाथि?
त्यस्तो सतावट त भयो जस्तो लाग्यो, त्यस्तो भएन। अनि पछि चाहिँ मेरो त आउनु जाने क्रम मात्रै थियो। त्यसपछि म 3 महिनाको तालिम गर्न, 4 महिना के अरे 4 महिनाको तालिम गर्न म सुर्खेतमा के अरे सिलगढीमा गएँ क्याम्पस क्रुसेडको। त्यसपछि म फेरि सुर्खेत गएँ। अनि त्यसपछि त्यतिखेर चाहिँ इतराम खोलाको नजिक एउटा कटुवाले भन्ने दाइको घरमा, बाको घरमा चाहिँ सङ्गति एउटा घरको यसो भित्ता फोडेर त्यहाँ ठुलो लामो कोठा बनाएर त्यहाँ चाहिँ सङ्गति सुरु भएको हो।
इतराम क्रिस्टी चर्च चाहिँ कहिले सुरुवात भयो त्यसो भए के थाहा छ तपाईँ?
मैले त्यो चर्चको नामाकरण कहिले भयो त्यो थाहा भएन। मैले बुझ्दाखेरि 2035 सालदेखि त्यहाँ सङ्गति नै भएको हो। त्यो चर्चको नामाकरण कहिलेदेखि भयो त्यो चाहिँ मैले त्यति याद गरेको छैन। म जाँदाखेरि इतराम चर्च नै भन्थेँ होइन। अनि 2035 सालदेखि नै सङ्गति नै भएको त्यहाँ। सङ्गति कसरी हुन्थ्यो अरे त्यहाँ मिसनरीहरू मात्रै थियो। मिसनरीहरूको घर घरमा उनी मिसनरीहरू त्यहाँ आइएनएफ पहिला सुरुवात भयो, पछि गएर युनाइटेड मिसन टु नेपालको पनि अफिस त्यहाँ सुरु भयो। अनि आइएनएफ र युएनका मिसनरीहरू चाहिँ मिसनरी आफ्नो घरमा सङ्गति गर्ने रे। अनि उनीहरूले उठाएको भेटीहरू पनि आफ्नो देशमा पठाउँथे उनीहरूले, त्यहाँ राखिदिन्थे उनीहरूले। त्यो जति पैसा भेटी उठ्थ्यो त्यो भेटी चाहिँ आफ्नो देशलाई दिन्थे उनीहरूले, दशांश भेटी जे उठेको थियो आफ्नो चर्चमा पठाउँथे, आफ्नो देशमा पठाउँथे।
आफ्नो चर्चमा,
तर पछि चाहिँ नेपालीहरू आउनु थाल्यो। अब नेपाली आउनु थाल्यो सङ्गति आइसकेपछि अब त्यहाँ हाम्रो सुरेन्द्र सारू भाइ, उहाँ पनि पहिले विश्वासी मध्ये एउटा नै हो। उहाँहरू आए, उहाँ लगायत कोही कोही नेपालीहरू आयो। त्यहाँ चाहिँ एकजना हाम्रो पदम दाजुको काका हुनुहुन्थ्यो, नर्मन दाईहरू आउनुभयो सङ्गतिमा। त्यसपछि को को आउनुभयो अरे पछि नेपालीहरू आएपछि उहाँहरूले सल्लाह गरेर अनि यो भेटी नेपालमा राख्नुपर्छ भनेपछि त्यो उठेपछि नेपालकै चर्चको लागि पछि राख्ने गर्यो। अनि इतरामको जग्गा चाहिँ किन्ने पनि मेरै पालामा किनेको हो त्यो जग्गा।
जहाँ चर्च छ,
जहाँ चर्च छ त्यो 2 लाख 2 कट्ठा 7 धुर जग्गा हो पहिला किनेको चाहिँ। त्यो 2 कट्ठा 7 धुर जग्गा हो। त्यतिखेरसम्म त पछि त हाम्रो त्यतिखेर जगत दाजु त्यहाँ हुनुहुन्थ्यो, जगत प्रधान दाजु हुनुहुन्थ्यो, उहाँको परिवार हुनुहुन्थ्यो। अनि अलि पछि गएर चाहिँ अमर फौजा पनि त्यहाँ आउनुभयो गुमीबाट, त्यहाँ बस्नुभयो। अनि अमर दाई पनि त्यहाँ आइसक्नु भएको थियो त्यतिखेर। अनि इतरामको जग्गा चाहिँ हामीहरूले त्यहाँ जग्गा किन्यौँ। अनि त्यो जग्गा चाहिँ नामसारी पनि भयो। अनि त्यो जो पहिलाको जो टाइलको घर थियो त्यो चाहिँ मेरो नेतृत्वमा बनेको घर थियो त्यो।
त्यो अहिलेको जुन घर छ, भवन,
अहिले जहाँ भवन छ, त्यहाँ चाहिँ हामीले त्यही जग्गा मलाई थाहा छ 16वटा कडी किनेको, 3 बाई 4को 12 फुटको 16वटा कडी किनेको, राति किनेर ल्याएको।
अनि तपाईँ कैलालीबाट त्यहाँ कसरी त्यो
होइन, म त सेवा गर्ने मान्छे कैलालीमा पनि अब म त्यतिखेर क्याम्पस क्रुसेडमा काम गर्न थालेँ। पछि क्याम्पस क्रुसेडमा एनसिएफमा काम गर्ने डाक्टर मङ्गल महर्जनले यिनीहरूले चाहिँ ल एनसिएफमा आउनुपर्छ भन्ने कुरा गरेपछि अनि एडन दाजुसँग सरसल्लाह गरेर त्यतिखेर त नियम थियो, कानुन थियो होइन, अनुशासन पनि थियो। अहिले जस्तो सारातन्त्र थिएन कि चर्चहरूमा, सिस्टम थियो नि त। मैले एनसिएममा क्याम्पस क्रुसेडबाट एनसिएममा जानलाई निवेदन दिएको, मसँग निवेदन अहिले पनि छ, लेखेको कागजहरू पनि छ, लेख्नुभयो कागजमा निवेदन लेखेको छु।
लेख्नु पर्थ्यो है?
अनि डाक्टर मङ्गल तीर्थ थापा दाजुहरूले ल भाइ दादा यता आउनु पऱ्यो भनेर यता आउनु खोज्दाखेरि एडन दाजुले मान्नु भएन, होइन हिरा भाइले हामी दिन सक्दैनौँ भन्नुभयो। पछि दाजुलाई मैले भने दाजु यसो यसो भएको छ भने दाजु पनि खुसी हुनुभयो। पछि हुन्छ त भाइ ठिक छ, हामी सँगै मिलेर काम गरौँ भन्नुभयो दाजुसँग। अनि हामी क्याम्पस क्रुसेडसँगै मिलेर सँगसँगै तालिमहरू सबै क्याम्पस क्रुसेड तालिम हुँदाखेरि म पढाउन जान्थेँ एनसिएममा भए पनि। अनि एनसिएफको सँगै अनि इतरामा चाहिँ काम गर्न सुरु गरेको। अनि त्यो घर चाहिँ त्यो 3 बाई चढेको के अरे 4 बाई कडीलाई बिचमा काटेर 6वटा, कतिवटा दुईवटा चारवटा कडी काटेर चाहिँ तलको सानो खाममा बनायौँ। अनि चारवटा चाहिँ लामो खरी 8वटा भयो। अनि अरू बचेको कडीलाई चाहिँ माथि धुरी बनायौँ के। अनि तातो पानी, सुकेको तातो पानीबाट बाँस काटेर अनि बाँसको छाना बनायौँ। अनि खजुरामा टाइल भट्टा त्यहाँको टाइल किनेर माथि टाइलको छाना बनायौँ। त्यो 47 फिट लम्बा बनाएको थियो त्यो चर्च हामीले।
कति सालको कुरा यो?
त्यो 48 सालको कुरा हो। अनि 10 फिट चाहिँ एउटा अर्को कोठा राखेको थियौँ हामीले त्यो बालसङ्गीतको लागि भनेर। अरू 27 फिट चाहिँ के अरे 37 फिटको यतापट्टिको कोठा चाहिँ चर्चको लागि बनाएको थियौँ। अनि त्यसको बायाँ भित्ता चाहिँ धाइरोको थियो, धाइरो त्यो नेवारे के अरे करे खोलाबाट त्यहाँका केही विश्वासीहरू थिए, पछि बढिया थियो, हामी समेत गर्न जान्थ्यौँ। त्यहाँका विश्वासीले भारी बोकेर ल्याउँथे। अनि लिप्ने माटो चाहिँ हामी त्यो चिसापानीबाट ल्याउँथ्यौँ। त्यतिखेर माटो बोक्नेमा चाहिँ माया गुरुङ बहिनी अहिले हुनुहुन्छ, जीवन गुरुङ भाइ अहिले सुर्खेतमा के अरे पोखरामा बस्नु भएको छ। अनि उहाँले माटो खुब बोक्नुभयो भाइ बहिनीहरूले। लिप्ने काम हामी अब त्यहाँ आफै बसेर
को हुनुहुन्थ्यो त्यो त्यतिखेर लिडरसिपमा?
तपाईँ त क्याम्पस क्रुसेड थ्रु एनसिएफ मार्फत तपाईँ
होइन, एनसिएफ मार्फत। चर्चको लिडरसिपमा चाहिँ अब जगत दाजु, जगत प्रधान दाजु हुनुहुन्थ्यो।
उहाँ काठमाडौँबाट जानुभएको थियो त्यसो भए त्यहाँ?
उहाँको घर चाहिँ दार्जिलिङतिर हो के अरे, उहाँको परिवार चाहिँ काठमाडौँको, हिरा लामिछाने नाम उहाँको। लिडरसिप उहाँहरू हुनुहुन्थ्यो। पछि अमर दाई आएपछि अमर दाई पनि लिडरसिपमा। जगत प्रधान काठमाडौँ हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ,
जगत प्रधान दाजुले चाहिँ इताप दाजुलाई धेरै काम गर्नु। हामी अब कहीँ बस्ने ठाउँ थिएन, अनि हामी जाँदाखेरि जति बेला गए पनि दाइ भाउजू ढोका खोल्नुहुन्थ्यो हामीलाई, खाना बस्नलाई केही अप्ठ्यारो थिएन। दाजुको खाना खान्थ्यौँ। जति टिममा गयो सुसमाचार बाहिर बाहिर आउँदाखेरि दाजुको खाना खाने बस्ने धेरै सहायता गर्नुहुन्थ्यो।
अब सुदूरपश्चिमतिर जाउँ। अब मेरो व्यक्तिगत कुरा गर्दाखेरि तपाईँहरूले हामीलाई प्रभुमा ल्याउनु भयो होइन, अनि म पनि बाल्य अवस्थामा त्यो सङ्गति गरेको याद छ। हजुरकै घरमा हाम्रो क्रिस्चियन जीवन सुरुवात भयो। हामीले यो अहिलेको कर्णाली प्रदेशको सुर्खेतको गुमीको विशेष इतिहास रेकर्ड गर्दैछौँ। त्यहाँ चर्चहरू कसरी सुरु भयो भनेर विशेष गरी सुर्खेतकै भनौँ न। अब सुदूरपश्चिममा चाहिँ कसरी सुसमाचार गयो, कहिले गयो, कस्तो अवस्थामा पुग्यो, मिसनको काम कहिलेदेखि सुरुवात भयो त्यहाँ?
अब त्यो
हामी काम त पछि सुरु भयो होला, सुसमाचार चाहिँ कहिले पुग्यो सुदूरपश्चिममा?
अब सुदूरपश्चिममा अब सुसमाचार त्यो मलाई यकिन चाहिँ थाहा छैन, तर ज्ञानी शाह टिकापुरमा आउनुभयो 2027 सालतिर होइन, सल्यानबाट भने उहाँ काठमाडौँबाट जानुभयो।
सल्यानबाट।
उहाँ आर्मीको क्याप्टन हुनुहुन्थ्यो। उहाँले हामीलाई भनेअनुसार अनि क्याप्टनबाट अब मेजरको पोस्टमा आउनुपर्ने अवस्था आयो। अनि मेजर भएपछि फेरि दरबार जानुपर्ने, उहाँ दरबारे पनि त हो नि, दरबार जानुपर्ने, दरबारमा पनि टिका लाउनु पर्ने भएको कारणले अनि उहाँले चाहिँ अब महेन्द्र सरकारसँग जानलाई माग्नुभयो, उहाँले जान दिनु भएन। त्योभन्दा अगाडि एकचोटि उहाँ कैलाली गएको कारणले धेरै मान्छे हैजा लागेर मरेको उहाँ देख्नुभयो अरे। त्यो देखे मरेको कारणले चाहिँ उहाँले त्यहाँ बस्ने मन गर्नुभयो अरे, उहाँले हामीले भनेअनुसार है। अनि त्यसपछि चाहिँ महेन्द्र सरकारको भाइ के नाम हो, महेन्द्र वसुन्धरा के नाम थियो, महेन्द्र सरकारको भाइसँग कुरा गरेर अनि उहाँ चाहिँ टिकापुरमा आएर बस्नुभयो, त्यहाँ गएर बस्नुभयो। अब उहाँको सुसमाचार सुनाउने तरिका अब यसरी त ओपन त थिएन, अब मेडिकलमा आउने मान्छेलाई यसो अलिकति बताउने, त्यसरी चाहिँ सुसमाचार सुनाएको देखिन्छ। अब अरू ठाउँमा कैलालीमा कसरी, अरू ठाउँमा कसरी भयो त्यो चाहिँ मलाई थाहा भएन।
त्यही त 27 सालमा अब मैले केही समय अगाडि हाम्रो परशुराम महतो पास्टरसँग इन्टरभ्यू गरेँ यो विषयमा। उहाँले पनि 27 सालमा टिकापुर क्रिस्टी चर्च स्थापना भयो भनेर भन्दै हुनुहुन्थ्यो। सुदूरपश्चिमकै पहिलो चर्चको रूपमा टिकापुर क्रिस्टी चर्च होइन त? त्यस पछाडि अनि डडेलधुरामा
त्यो टिकापुर ख्रिस्टी चर्चको नाम चाहिँ टिकापुर ख्रिस्टी चर्च होइन, त्यो पछि बनाएको।
पहिला के थियो?
त्यतिखेर टिकापुर मण्डली भन्थे कि, टिकापुर मण्डली भन्थे। अब म पनि म त्यहाँ सङ्गति गएको चाहिँ 38 सालको फागुनतिर हो जस्तो लाग्छ। त्यो चर्च थिएन, घर घरमा सङ्गति हुन्थ्यो। कहिले ज्ञान दिदीको घरमा, कहिले पास्टर जेम्सको घरमा, कहिले रामबहादुर थापाको घरमा, जहाँ अहिले सिनियर एजी चर्च छ त्यसको छेउमा एउटा घर थियो कि, त्यहाँ सङ्गति हुन्थ्यो। तर नाम चाहिँ टिकापुर मण्डली भन्थे। टिकापुर यो मण्डली चाहिँ एनसेपको मण्डली हो भन्ने सुने, त्यहीँबाट मैले एनसेप नाम सुने हो कि त्यतिखेर।
अनि सुदूरपश्चिममा पहिलोपटक सुसमाचार र मिसनको कुरा त्यो इतिहास हामीले खोज्दाखेरि त्यो विषयमा हामीले जाँदाखेरि भनौँ न, त्यसो भए स्वर्गीय ज्ञानी शाह जो नेपालको पहिलो आर्मी क्याप्टन, पहिलो महिला क्याप्टन पनि आर्मी पनि होइन, र राजदरबारी व्यक्ति पनि हुनुहुन्थ्यो उहाँ, उहाँको नाम चाहिँ अग्रपङ्क्तिमा आउँछ होइन, परमेश्वरले उहाँलाई प्रयोग गर्नुभयो होइन त?
हो।
त्यसरी चाहिँ पछि सुदूरपश्चिममा चाहिँ अहिले
त्यसमा त दुई मतै छैन नि। ज्ञानी शाहलाई त परमेश्वरले चलाउनु भयो। उहाँले आफ्नो सबै मान मर्यादालाई छोडेर पनि टिकापुर जस्तो ठाउँमा आएर बस्नुभयो। उहाँ एउटा झुपडीमा बस्नुहुन्थ्यो। मेरो श्रीमतीले भनेअनुसार राति पानी पऱ्यो भने तल भाँडा थाप्नु पर्थ्यो अरे के, त्यसरी उहाँले बसेर चुइने।
झुपडी।
हामी पनि 2029-30 सालमा हो हाम्रो माइली आमा बिरामी हुनुभयो, हाम्रो भाइ देवेन्द्रको आमा सुनिनु भएको थियो। अनि त्यहाँ 10 दिनसम्म त्यहीँ राखेँ। हामीले जान हामी त गएनौँ, गाडामा लिएर गएको याद छ। 10 दिनपछि उहाँ सन्चो भएर आउनुभयो।
अनि पछि मैले उहाँलाई भेटेको त्यो 34-35 सालतिर हाम्रो आमा बिरामी भएपछि हामी त सुई लगाउन त्यहाँ जान्थ्यौँ। उहाँ एकदम कडा मान्छे हुनुहुन्थ्यो, बाहिर बस्ने, सुई लगाउने, आइहाल्ने, धेरै कुरा नगर्ने। तर उहाँको केमी त्यो मैले देखेको क्लिनिकमा चाहिँ पत्रिका चाहिँ डोरी लगाएको थियो। त्यो डोरीमा चाहिँ उहाँको त्यहाँ ट्र्याक्सहरू झुन्ड्याएको हुन्थ्यो क्या, सुसमाचार पत्रिकाहरू चाहिँ त्यो झुन्ड्याएको, उहाँ परमेश्वर उहाँ को हुनुहुन्छ, तिमीलाई खुसीको खबर, यस्ता ट्र्याक्सहरू चाहिँ त्यहाँ चाहिँ उहाँले झुन्ड्याएर राख्नुहुन्थ्यो कि।
सुसमाचार प्रचार,
सायद त्यहाँ आउने मान्छेहरूलाई चाहिँ उहाँले दिनुहुन्थ्यो होला, हामीलाई दिनु भएन, दिनुहुन्थ्यो होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ है। अनि उहाँको क्लिनिक चाहिँ कस्तो थियो भने 8 बजी खोल्ने, 12 बजी बन्द गर्ने। उहाँको बडो सादा जीवन थियो ज्ञानी शाहको। अनि 12 बजेपछि यसो जाने, कसो घरतिर जाने, बस्ने, गफ गर्ने, सुसमाचार सुनाउने, अनि हातमा चाहिँ म खाली हात कहिले नबस्ने, स्वेटर बुनिराख्ने होइन, स्वेटर बुन्ने कि अब मोजा बुन्ने हो कि पन्जा बुन्ने हो कि कसैको लागि एकदमै त्यस्तो हुन्थ्यो।
करिब आजभन्दा 40-50 वर्ष अगाडि तपाईँले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्नुभयो होइन, सुदूरपश्चिममा रहेर। र अहिले पछि तपाईँ एनसिएफ क्याम्पस क्रुसेड फर क्राइस्टसँग पनि काम गर्नु, मिलेर काम गर्नुभयो, सहकार्य गर्नुभयो सुदूरपश्चिममा, यता मध्यपश्चिममा। सुदूरपश्चिममा सुसमाचार पुगेको करिब 5 दशक पछाडि, त्यो बिचमा तपाईँ एनसिएफ नेपालको बारम्बार सुदूरपश्चिमको अध्यक्ष पनि बन्नुभयो। अहिले पनि तपाईँ फिलहाल अहिले चाहिँ एनसिएस नेपालको सुदूरपश्चिम प्रदेशको अध्यक्ष हुनुहुन्छ। र अहिले सुदूरपश्चिममा करिब कतिवटा चर्चहरू छन् होला र कति क्रिस्चियनहरूको सङ्ख्या भयो होला, केही आकलन गर्न सकिन्छ?
म एक्ज्याक्टली त भन्न सक्दैन, किनभने अब अहिले के लाग्छ भने गर्व लाग्छ कि मैले बारम्बार अस्ति नै मैले मिटिङमा भने सुदूरपश्चिममा एकचोटि हाम्रो डाक्टर एडन रोङ्गोङ सायद उहाँ जस्तो लिडर नेपालमा म अहिलेसम्म जन्मे जस्तो कोही लाग्दैन कि। उहाँसँग म धेरै काम गर्ने मौका पाएँ, म प्रभावित पनि भएँ। उहाँको त्यो हृदय थियो, जुन हृदय थियो नि, त्यो हृदय म धेरै मान्छेमा थियो। उहाँको हृदयमा कुनै स्वार्थ लुकेको थिएन कि, साँचो प्रेमले ख्रिस्टको सेवा गर्ने मान्छे हुनुहुन्थ्यो कि। अनि म उहाँको सेवाबाट धेरै प्रभावित के। अनि मलाई याद छ एकचोटि धनगढीमा कता के कार्यक्रममा गएको बेलामा महेन्द्रतिर चर्चहरू थिएन कि, एउटा पनि चर्च थिएन। अनि उहाँले भन्नु, भाट भाइ महेन्द्रतिर फर्केर प्रार्थना गर्नुपर्छ है। त्यो मलाई अहिले पनि कल्पना छ, त्यो 47 सालतिर कुरा हो जस्तो लाग्छ। अनि महेन्द्रतिर फर्केर प्रार्थना गर्नुपर्छ। अस्ति पनि मैले भने, बारम्बार भन्छु म सुदूरपश्चिम प्रदेशमा मिटिङमा हामीले प्रार्थना गऱ्यौँ के है। अब अहिले महेन्द्रनगरमै थुप्रै चर्चहरू छ, महेन्द्र बजारमा है। अब त्यहाँ एउटा समाज छ। मेरो विचारमा सुदूरपश्चिममा त्यसै भन्न सक्दैन, सुदूरपश्चिममा मेरो विचारमा लगभग 400 भन्दा कम त चर्चहरू छैन।
400।
त्यति चर्चहरू होला जस्तो लाग्छ मेरो अनुमानमा। किन कैलाली कञ्चनपुरमै छ, कैलाली कञ्चनपुरमा लगभग 300 भन्दा बेसी नै जस्तो लाग्छ है। अब यो सबै अहिले गाउँपालिकामा समाज छ हाम्रो है, नगरपालिकामा समाज छ, जिल्ला समाज छ, प्रदेश समाज छ होइन, विभिन्न सम्प्रदायका चर्चहरू छन्।
टिकापुर नगरपालिकाभित्र मात्रै 52वटा चर्चहरू छन्।
छ, त्यही एउटै मात्रै चर्च थियो, गर्व लाग्छ। 10-12 जना चाहिँ पछि गएर चाहिँ त्यो चर्च सुरु हुनुभन्दा पछि त घरमा सङ्गति भएन, पछि खरेलजीको स्कुलमा सङ्गति हुन्थ्यो। बच्चा, सानो बच्चा बस्ने कुर्सीमा अब त्यो खुट्टा घुँडा लाग्ने कि खरेलको घरमा धेरै वर्ष सङ्गति गऱ्यौँ हामीले। पछि टिकापुरमा त धेरै पछि, टिकापुरमा त लगभग रामराज खरेलको घरमा त त्यो रामराज खरेलको घरबाट त टिकापुरको यता प्रसन्ना बसेको ठाउँमा त लगभग 40 सालतिर, 41 सालमा चाहिँ सङ्गति सुरु भयो त्यहाँ।
रामराज खरेल,
त्यो बेलामा खरेलकै बोर्डिङ स्कुलमा धेरै वर्ष पछि घर घरबाट छोडिसकेपछि त्यहाँ खरेलजीको घरमा चाहिँ सङ्गति भयो। हामी कटेसाबाट त्यहीँ जान्थ्यौँ सङ्गति गर्नको लागि। शनिबार जान्थ्यौँ, शनिबार कहिले आउला जस्तो लाग्थ्यो कि, कहिले आउला जस्तो, शनिबार आउला जस्तो लाग्ने। अनि सङ्गति बेलुका सिद्धिन्थ्यो, 3-4 बजी हिँड्दा हिँड्दा रात पर्थ्यो, राति आउँथ्यो, त्यो पनि आनन्द लाग्थ्यो हामीलाई।
तर मलाई अहिले पनि सम्झना छ, हामी खैरेफाटबाट, कटासी खैरेफाटबाट म सम्भवतः महेश भाट अथवा कमलेश र नरहरि मलाई अहिले पनि याद छ, मैले थमस गुरुआमालाई त्यहाँ भेटेको, उहाँको टिकापुर क्रिस्टी चर्चको अहिले त ठुलो बिल्डिङ छ पछाडि होइन, अगाडि मैले अस्ति उहाँको पास्टरसँग पनि कुरा गरेँ उहाँलाई, त्यो चाहिँ मलाई याद छ त्यहाँ सङ्गति गरेको।
हुन सक्यो होला।
म सायद 3 कक्षामा पढ्थेँ होला त्यतिखेर, 3-4 कक्षा।
टिकापुरको
घन्टौँ हिँडेर त्यहाँ सङ्गति गर्न गयो कटासीबाट टिकापुरमा।
हो, जङ्गल जङ्गल थियो के अरे, आनन्द लाग्थ्यो, आनन्द लाग्थ्यो।
तपाईँले भन्नुभयो कैलाली र कञ्चनपुरमा अलि यो अलि पहाडबाट सुदूरपश्चिम 9वटा जिल्लाहरू, 9वटा जिल्ला मध्येमा चाहिँ कैलाली र कञ्चनपुर बाहेक अरू जिल्लाबाट बसाइसराई गरेर प्रायः कैलालीमा आउने, कञ्चनपुरमा आउने होइन त? त्यसबाहेक पहाडी जिल्लामा कस्तो छ चर्चहरूको अवस्था?
पहाडी जिल्लामा राम्रो छ। म पहाड धेरै ठाउँ बैतडीसम्म त गएको छु, डडेलधुरा त धेरै
अछाम, बझाङ, बाजुरा, बैतडी, दार्चुला होइन?
असम पनि गएको, असममा एउटा चर्चमा मैले दुईवटा चर्चमा सङ्गति गरेको छु मैले। अनि त्यतिखेर दुई तिनवटा चर्च मात्रै थियो असममा।
डोटी, डडेलधुरा।
डोटीमा पनि मैले सङ्गति गरेको छु। तर राम्रै छ अवस्थाहरू, चर्चहरू बढिरहेका छन्। बझाङ बाजुरामा छन्, दार्चुलामा छ। त्यहाँको भाइहरू हाम्रो समाजसँग छन्, के अरे कोअर्डिनेसन भइरहेको हुन्छ, राम्रै आउँछ कुराहरू, राम्रै बढिरहेका छन्। असममा पनि अहिले 10-12वटा चर्चभन्दा बढी भइसक्यो।
असम जिल्लामा।
असम जिल्लामा पनि। अनि त्योभन्दा अहिले 20, 15, 16 जति चर्च होला। त्यहाँबाट एउटा समाज गठन छ, समाजको साथीहरू छन्, अनि डोटीमा पनि छ, धेरै कुराहरू छ।
सुदूरपश्चिमका 9वटा जिल्ला मध्येमा चाहिँ अब कैलाली, कञ्चनपुर भइहाल्यो होइन, त्यसबाहेक 7वटा जिल्लाहरूमा पहाडी बेलमा चाहिँ चर्चहरूको अवस्था कस्तो छ भन्ने सुन्यौँ। र सँगसँगै सुदूरपश्चिमको चर्चहरूको इतिहासको कुरा गरिरहँदाखेरि डडेलधुरा पनि त सेकेन्डमा आउँछ भन्ने सुने मैले टिकापुर पछाडि होइन?
मलाई त थाहा छैन त्यस्तो धेरै कुराहरू डिटेली होइन, तर मैले एनसिएफको एउटा रेकर्ड हेर्दाखेरि डडेलधुराको मण्डली 2032 सालमा एनसिएफमा दर्ता भएको देखिन्छ कि। त्यसैले त्यो 2032 सालमा एनसिएफमा दर्ता भएको हो भने त्योभन्दा अगाडि चर्च थियो त्यहाँ, सङ्गति भएर नै दर्ता भएको हो त्यो, होइन? त्यो हो भने त सुदूरपश्चिमको पहिलो चर्च त्यो हुनुपर्छ कि मेरो विचार अन्दाजमा, होइन? तर म त त्यहाँ 46 सालमा गएँ। 46 सालको चाहिँ माघ फागुन, के अरे, फागुन चैत्र कहिले गएको हो पहिलोचोटि। त्यहाँ जाँदाखेरि होइन, म 47 सालमा गएँ डडेलधुरामा पहिलोपल्ट। होइन, होइन, डडेलधुरामा 46 सालमा पनि गएँ। 46 सालमा चाहिँ, 46 सालमा नै गएको थिएँ। तर म क्रिस्चियन भइसकेपछि गएको थिएँ, तर सुसमाचार कामको लागि गएको थिएन कि, त्योभन्दा पहिले नै गएको थिएँ। डडेलधुरामा पहिलोचोटि गएको 41 सालमा हो, माफ गर्नु है, मैले बिर्सेँ। 41 सालको वैशाख महिनामा गएको थिएँ म तालिम, एक महिना बाइबल तालिम गर्नको लागि 41 सालमा।
डाक्टर रमेश खत्री?
हो, डाक्टर रमेश खत्री अनि गम्भीर दाजु, एलिया प्रधान त्यहाँ पढाउनु, त्यहाँ टिचरको रूपमा त्यहाँ जानुभएको थियो। एक महिनाको यो एनबिएले बाइबल तालिम राखेको थियो एक महिनाको, 41 सालको वैशाख 24 गते, वैशाखको 22-23 गते म त्यहाँ गएको पहिलोपटक। त्यहाँ जाँदाखेरि एलिया प्रधान दाइले क्लास लिइराखेको, बाल सङ्गति बारेमा सिकाइराखेको बेलामा पुलिसले कोठाबाट समातेर लग्यो हामीलाई त्यतिखेर। त्यतिखेर म जाँदाखेरि त्यहाँ मलाई पनि चौकीमा लग्यो, सबै सोधपुछ त गर्यो पहिलो दिनमा।
पनि पक्राउ पर्नु?
अर्कोचोटि आउँदाखेरि समातेन, लगेन। अनि त्यहाँ चाहिँ अर्को दिन पनि गयो।
डाक्टर रमेश खत्री लगायत उहाँहरू कति?
10-11 जना जति पक्राउ पर्नु हो त्यसो।
10 दिन जति पर्नुभयो होइन उहाँहरू?
10-11 जना जति राख्यो जिपर्कामा माथि ल्याएर। त्यो बेलामा जिपर्कामा डिएसपी बस्दैन थियो, इन्सपेक्टर साहब बस्नुहुन्थ्यो। अनि त्यहाँ पोखरामा एउटा चौकी थियो, त्यहाँ हवलदार।
त्यतिखेर चाहिँ तपाईँ पक्राउ पर्नु भएन?
होइन, पहिलोचोटि त कोठाबाट सबैलाई लग्यो।
त्यतिखेर नै हुनुहुन्थ्यो डाक्टर रमेश खत्री लगायत?
अँ, हुनुहुन्थ्यो।
भट्ट त्यहाँको स्थानीय।
हामी त्यहाँ तालिममा बसेको थियो, उहाँ टिचर रूपमा। एलिया प्रधानले चाहिँ क्लास लिँदै हुनुहुन्थ्यो।
अनि हाम्रो परशुराम महतो पास्टर।
दाइ पनि तालिम, हामीसँगै तालिम गर्न गयो। टिकापुरबाट हामी चार पाँचजना भाइहरू गएका थियौँ, दाजुभाइहरू। परशुराम दाजु हुनुहुन्थ्यो, एउटा चन्द्रबहादुर चौधरी हुनुहुन्थ्यो, एउटा राजेश रावत भन्ने हुनुहुन्थ्यो, एउटा म थिएँ, यति नै भयो कि क्या। एउटा सुखलाल चौधरी भन्ने बगनाबाट हुनुहुन्थ्यो।
बर्दिया।
बर्दियाबाट। त्यहाँ गएको थियौँ। पहिलोचोटि हामीले लग्यो। त्यो सुर्खेतबाट पनि दुईजना गएको थिए, त्यो को हुन् थाहा भएन, तर उहाँलाई अलिक लेप्रोसी लागेको कारण उनलाई चाहिँ लगेन है, तिमी जाऊ भनेर भन्यो। अनि हामीले चाहिँ पोखरा चौकीमा लगेर हाम्रो बायोडाटा, तीन पुस्ता नामहरू जम्मै टिपेर लग्यो। अनि अर्कोचोटि चाहिँ जसको नाम आउँदैछ टिप्दै लाने, टिप्दै लाने भन्ने कुराहरू भयो। अनि अर्कोचोटि पुलिस आउँदाखेरि लिएर गयो माथि। लिएर जाँदाखेरि चाहिँ, "हे, तिमी जाऊ", म सबभन्दा सानो थिएँ कि उमेरमा चाहिँ, "कहाँ जाने?" भनेर पास्टर रघुवीरले मलाई धकेल्नु भयो कि। मलाई याद छ त्यो दाइले यसो पनि, है कि दाइले मलाई माया गर्नुहुन्थ्यो। दाइ चाहिँ त कालीकोटतिर कता घर भएको, म असमको नाताले पनि उहाँले मलाई रघुवीर बुढा बढी माया गर्नुहुन्थ्यो क्या मलाई चाहिँ।
रघुवीर बुढा। कालेब र अरुण।
अरुणको बुवा।
अरुणको
बुवा। अनि मलाई जा, मलाई भित्र धकेलिदिनु भयो, म जान्दिनँ भएन। अनि उहाँहरू गए, रघुवीर दाइ पनि जानुभयो, उहाँलाई पनि लिएर गयो। अनि उहाँलाई चाहिँ त्यो फेरि हस्पिटलमा त्यहाँ देखेपछि, ए, उहाँलाई नराख्ने भनेर उहाँलाई फेरि लखेटिदियो, उहाँलाई घर पठाइदियो फेरि। अनि रमेश दाइ, तिनीहरू सबैजना रमेश सरहरू जानुभयो के अरे।
डाक्टर रमेश खत्री।
पछि त्यसपछि म टिकापुरमा आएँ, पैसा चाहियो, अब छुटाउनुलाई के गर्ने? त्यो बेला 540 रुपियाँ लाग्थ्यो फौजदारी अभियोग लगाएपछि त। अब 5-7 वर्षको त पैसा चाहियो।
त्यसपछि यता आएर अनि ज्ञान साथीसँग कुराकानी गरेर फेरि अझै खरेल सरमा फेरि गयौँ, बाटो फेरि इन्डियाको बाटो जानुपर्ने।
डडेलधुरा पुग्नलाई
पुग्यौँ त हामी डडेलधुरा पैसा लिएर गएको, इन्डियाबाट गएको, सायद पैसा लिएर जानुभयो होला खरेल सर, मलाई थाहा भएन।
इन्डियाबाट जानु पर्यो,
म त फेरि सँगसँगै तिमी पनि जा भन्नुभयो खरेल सर, के अरे ज्ञान साथीले, अनि म पनि गएँ। मैले बाटो देखाएको थिएँ नि त, खरेल सर देख्नु भएको थियो नि त्यहाँ बाटो। अनि हामी राति गएर रोपड के अरे उता बस्यौँ, पलियामा बस्यौँ। अनि धनगढी पुग्यौँ, धनगढीबाट बिहान गाडी चढेर साथी हामी सायद धनगढी पुग्यौँ क्या हो। अनि गाडी चढेर अनि पोखरामा डडेलधुरा पुग्यौँ। अहिले जहाँ त्यो किरमुडी भन्ने ठाउँ जहाँ अहिले तिम्रो हस्पिटल, त्यहाँ एउटा सानो पहाडको भित्ता थियो, कुनै घर थिएन। अनि त्यहाँबाट राति भयो। अनि हामी खरेल सर र म त्यहाँबाट दौडेर 7 किलोमिटर दौडेर पोखरा पुगेँ, याद छ मलाई। त्यहाँ पुग्यौँ। हामी जाँदाखेरि उहाँहरू छुटिसक्नु भएको पोखरा त हामी जहाँ गएको दिनमा उहाँ छुटिसक्नु भएको थियो।
पोखरा भनेको त्यहाँ डडेलधुराको पोखरा।
एकजनाको 3850 रुपियाँ राखेको थाहा छ मलाई। 7 वर्षको धरौटी, 7 वर्षको धरौटी जेल सजाय हानेर अदालतले, अनि एक वर्षको 540को हिसाबले 3850 रुपियाँ कसैले तिरिदियो त्यहाँ। हामी चाहिँ त्यो दिन छुटेको दिनमा राति पुग्यौँ। अनि बिहान पखाने प्रसन्नहरू हामी सबैजना फेरि फर्केर टिकापुर आयौँ।
सुदूरपश्चिममा पनि अब जागृति परमेश्वरको राज्य स्थापना हुने काम भइराखेको छ होइन। अब केही च्यालेन्जेसहरू के के छन् जसले
होइन, च्यालेन्जहरू त अहिले पनि पहिले जस्तो च्यालेन्जहरू छ, तर सुदूरपश्चिमको पहाडी बेल्टमा डडेलधुरा मण्डलीले जुन भूमिका निर्वाह गरेको छ, सायद अहिलेसम्म कसैले पनि निर्वाह गरे जस्तो लाग्दैन कि। निस्वार्थ रूपमा उनीहरूले मान्छे खटाएर गाउँ गाउँमा ठाउँ ठाउँमा ट्र्याक्सहरू पुर्याएको मलाई याद छ कि। रोबर्ट दाइले भन्नुहुन्थ्यो, ती जाने मान्छेहरू जस्तै लीलाधर भट्ट लगायत अहिलेसम्म त्यहाँहरू हुनुहुन्छ। प्रत्येक पहाड बैतडी, अछाम, डडेलधुरा कहाँ कहाँ पुग्नुपर्ने हो, बोकेर भारी बोकेर ट्याक्सहरू बोकेर पुर्याएको चाहिँ छ उनले। त्यसले पहाडी बेल्टको लागि चाहिँ त्यो चर्चले ठुलो चाहिँ योगदान छ डडेलधुरा मण्डलीको चाहिँ। अब च्यालेन्जहरू छ, अब अहिले त धेरै समस्या कतिपय अहिले चाहिँ पहिलाको समस्या चाहिँ बाहिरबाट समस्या आउँथ्यो, अहिले भित्रबाट समस्या आइरहेको छ कि चर्चभित्रबाट है।
चर्चभित्रबाट, जस्तै
जस्तै अब कुनै अर्गनाइजेसन काम गरिरहेछ, अर्कोले विरोध गरिरहेछ, कसैले के गरिरहेछ, अर्कोले उसको उल्टोमा काम गरिरहेछ, अर्को सम्प्रदायले होइन, अनि कोही कोहीसँग मिल्दैन पनि।
अर्को सम्प्रदाय, चर्च समूह
त्यसले गर्दाखेरि अहिले बाह्य समस्या भन्दा पनि भित्री समस्या भइरहेछ कि मण्डली, होइन।
बडा गजब कुरा गर्नुभयो कसरी
त्यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ जति जुन प्रकारले बढ्नुपर्ने हामी त्यति बढ्न सकिरहेको छैनौँ कि।
आन्तरिक विरोध, कलह।
आन्तरिक समस्या छ, आन्तरिक कुराहरूले गर्दाखेरि अब तँभन्दा म किन सानो, म तँभन्दा म ठुलो, तँभन्दा म ठुलो, अनि अलि पैसा पायो भने आफ्नो चर्च खोल्ने, आफ्नो चर्च सुरु गर्ने, मिनिस्ट्री सेवा सुरु गर्ने होइन, कसैको मतलब छैन। समस्या पऱ्यो भने दौडेर आउँछन् फेरि होइन। अब त्यस्तो कुराहरू चाहिँ त्यस कारण चाहिँ बाह्य समस्या त्यति चाहिँ छैन, भित्री समस्या बढी छ कि होइन। त्यस कारण भित्री समस्या भए पनि अब काम त भइरहेछ, परमेश्वरले काम गरिरहनु भएको छ।
जस्तो तपाईँ अब एनसिएफ नेपालको पहिलेदेखि नै एनसिएफ नेपालमा तपाईँ त्यहाँ एसोसिएट हुनुभयो होइन, धेरै पहिलादेखि नै, सायद 30-40 वर्ष अगाडिदेखि नै होइन, 40 वर्ष अगाडिदेखि हो सम्भव,
म लगभग 48 सालदेखि पुरा काम गरेँ मैले, 47 सालदेखि, 47 सालदेखि।
3 दशक, 4 3 दशकभन्दा अगाडिदेखि होइन। अनि अब पछिल्लो समय तपाईँ एनसिएस नेपालको सुदूरपश्चिम प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ। यो एनसिएफ नेपाल, यो टिकापुर समाज, इसाई समाज के के हुन्छ जिल्लामा, इकाइमा, नगरपालिकाभित्र हुन्छ नि, त्यसले स्थानीय चर्चको वृद्धि विकास हुनमा के सहयोग पुर्याउँछ? कुनै सहयोग पुग्छ?
होइन। एउटा कुरा के भन्छ भने सङ्गठन समाज त चाहिन्छ नै होइन। एनसिएफ नेपाल 1960मा अग्रजहरूले जुन प्रकारले सुरुवात गरे, मैले सुनेको 12 जना भक्तपुरको माथिल्लो तलामा बसेर,
भक्तपुरको अहिले इमानुएल चर्च,
अनि त्यहाँ चाहिँ पास्टर तिरबहादुर देवान, पास्टर तिरबहादुर देवानको चर्चमा पनि हामी सुसमाचार सुनाउन गएका थियौँ 42 सालमा, त्यो माथि गुन्डु गाउँतिर, मुरली खोला गुन्डु गाउँमा होइन। अनि त्यहाँ पनि सुसमाचार सुनाउन गयौँ, त्यहाँ सङ्गति गर्थ्यौँ। उहाँ लगायत मैले सुनेको थोमस बर्गिस पनि त्यो मिटिङमा हुनुहुन्थ्यो अरे। अतन सिंह बाबा जो लामाचौर चर्चको पास्टर हुनुहुन्थ्यो, अहिले पूर्वमा जानुभयो, उहाँको पनि ठुलो योगदान छ नेपालको सुसमाचार कार्यमा चाहिँ होइन। सुरुवात भयो एउटा नेपालको एउटा साता सङ्गठनको रूपमा हो नि। तर पछि गएर मण्डली बढ्दै गयो, विश्वासीहरू बढ्दै गयो, विभिन्न सम्प्रदायहरू सुरुवात भयो, सम्प्रदायहरूको के एउटा आफ्नो शिक्षाहरू आयो होला, अनि आफ्नो प्रकारले गयो।
तर एनसिएफ नेपालले पनि जुन कामहरू गर्यो, सातवटा पाँचैवटा प्रत्येक बेला पाँचवटा प्रदेश थियो, 5 विकास क्षेत्रमा प्रदेश अध्यक्षहरू थिए, सबै कुराहरू थिए। त्यो बेलामा यस्तो मण्डलीहरू थिएन। प्रदेश अध्यक्ष एनसिएफको चाहिँ केन्द्रबाट छानिन्थ्यो कि ल फलानु अध्यक्ष है भनिन्थ्यो। जस्तै अब
अहिले जस्तो भोट हुँदैन थियो,
भोट हुँदैन थियो। जस्तै कर्नेलियस तामाङ उहाँ प्रदेशको अध्यक्ष, सुदूरपश्चिम मध्यपश्चिमलाई एउटैमा राखेको थियो पहिला।
नेपालगञ्ज,
सुदूरपश्चिम मध्यपश्चिम त पछि 48-49 सालपछि मात्रै अलग भएको हो, होइन 51-52 सालपछि मात्रै एनसिएफबाट सुदूरपश्चिम अलग भएको, 52 सालतिर हो कि क्या हो, 52 साल मात्रै अलग भएको। त्यो बाइन्डिङमा म पनि छु 52 सालतिर। त्यो बेला मध्यपश्चिम सुदूरपश्चिम एउटैमा थियो एनसिएफ। अनि काठमाडौँबाट चाहिँ फलानु अध्यक्ष है, प्रदेश अध्यक्ष भनेर पास्टर कर्नेलियस तामाङ चाहिँ क्षेत्रीय अध्यक्ष एनसिएफको हुनुहुन्थ्यो अरे। उहाँ क्षेत्रीय अध्यक्ष भएको बेला मैले बागबजारमा उहाँलाई 42 सालको भादो महिना मैले उहाँलाई भेटेको है। त्यसपछि गोपाल मालभोले ताराताल चर्चको है, त्यहाँ चुनाव हुँदैन थियो, मान्छे मण्डली थोरै थियो नि त, अनि ल है तपाईँ अध्यक्ष गरिदिनु पऱ्यो भनेर अध्यक्ष हुन्थ्यो। त्यस्तो अवस्था थियो। पछि गएर म आउँदाखेरि एनसिएफको चर्च धेरै चर्चहरू थिएन, 7-8वटा चर्च मात्रै थियो होला। पछि मैले धेरै कामहरू गरेँ एनसिएफको लागि। मैले त के गर्ने थिएन, परमेश्वरको अनुग्रहमा जे कामहरू भयो भयो। धेरै चर्चहरू एनसिएफमा बढेर गयो। पछि गएर चाहिँ बढिसकेपछि अनि मध्यपश्चिमबाट अनि सुदूरपश्चिम क्षेत्र छुट्टियो। त्यो सुदूरपश्चिम छुटिएपछि सिनियरिटीको आधारमा चाहिँ पास्टर फिलिप सुवेदी पहिलो अध्यक्ष बन्नुभयो। म चाहिँ सचिवको रूपमा मैले काम गरेँ। त्यो बेला हामी डडेलधुरा बैतडीसम्म पनि हिँडेर गएको छौँ, बाइकमा हिँडेर गएका छौँ। रोचक घटना के छ भने सुवेदी दाजुले एउटा छालाको जुत्ता लाउनु भएको थियो, त्यो खैरो रङको फिलिप सुवेदीले त्यो चाहिँ। अनि मसँग राजदूत मोटरसाइकल थियो। 52 सालमा हामी जहाँ डडेलधुरा बैतडी जाँदाखेरि उहाँको त्यो ढुङ्गामा कतिपय ठाउँमा बाइकमा ओर्लेर हिँड्नुपर्ने, डडेलधुराको पोखरादेखि माथि चाहिँ ग्राइल बाटो थियो। म पनि जवान मान्छे, जोस पनि, गोलो राजदूत मोटरसाइकल। अनि उहाँको त्यो जुत्ता चाहिँ ढुङ्गाले बिचैबाट काटिदिएको कि दुईवटा दुईवटा बनाएको कि, त्यो अहिलेसम्म मलाई याद छ त्यो कुराहरू।
दुई पिस भयो,
दुई पिस भएको ढुङ्गाले काटेर है। मेरो जुत्ता यस्तो भयो दाजु भाइ भन्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो दाजु। अनि बडो मजाले चाहिँ त्यहाँ गयौँ। पछि मण्डली बढेर नै त अब त्यो दुइटा डिभाइड भयो नि त, त्यसो अझै बढ्दै गयो बढ्दै गयो। पछि अब एनसिएफमा अब लामो समय म बसेँ। दुई कार्यकालपछि विधानले हुन पाउँदैन, अध्यक्ष हुन पाउँदैन भन्ने कुराहरू आइसकेपछि अनि मेरो दुई कार्यकालभन्दा अलिक बढी पनि भइसकेको थियो। अनि मैले चाहिँ छोडेँ। अनि मेरो त्यतिखेर मेरो बुवा पनि बित्नुभयो। अनि म अब चाहिँ अब चुप लाएर बस्ने, कुनै पदमा नबस्ने, आराम गर्छु भनेर बसेको थिएँ। अनि पछि फेरि साथीहरूले अब केही देख्यो होला, ममा केही गिफ्ट देख्यो होला, ल एनसिएसमा आउनु त भनेर अनि प्रदेशको जिम्मा चाहिँ दिनुभएको छ। त्यही हो।
हुन्छ, धन्यवाद समय संवादको लागि।
धेरै धन्यवाद यो समय दिनुभएको लागि, मलाई खुसी लाग्यो। परमेश्वरले तपाईँ र तपाईँको रेडियोलाई आशिष दिउन्। अब भन्नुपर्ने कुराहरू थुप्रै कुराहरू छन्, तर समय कतिवटा कुराहरूले अहिले यति मात्रै राखौँ र पछि भविष्यमा कति कुराहरू गर्दै गरौँला। धन्यवाद।